हाई एभ्रिवान, तपाईँहरूलाई भनिहालौँ, हामीले चाहिँ अहिले हामीले 12वटा सब्सक्राइबर छौँ हामीले 6 दिनको पिरियडमा। अबको 100वटा सब्सक्राइबर मध्ये चाहिँ हाम्रो 3जनालाई चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो पेड ग्रुपमा 3 महिनाको लागि हामीले फ्री इन्ट्री दिँदैछौँ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो मेल चाहिँ कमेन्ट बक्समा छाडिदिनु होला, हामीले आफैले कन्ट्याक्ट गर्छौँ है त। ल अब भिडियो सुरु गरौँ। यो सेक्टर भनेको चाहिँ हाइड्रो पावर सेक्टरको म तपाईँहरूलाई चाहिँ हल्का ब्रिफिङ गर्दैछु। हाइड्रो पावर के छ त भन्दाखेरि एउटा चाहिँ करेक्सन पछाडि फेरि आफ्नो पोजिसनमा चाहिँ आइसकेको छ है, आफ्नो पोजिसनमा चाहिँ आइसकेको देख्न सकिन्छ। हाइड्रो पावर यो ट्रेडिङको लागि चाहिँ हाइड्रो पावरभन्दा अर्को कुनै स्टक ठिक हुँदैन। हामीले धेरै खेल्यौँ तर चाहिँ अपकमिङ डेमा थाहा छैन, ठुल्ठुलो लगानी छिर्दैछ, हाइड्रोमा लगानी गर्छ गर्दैन थाहा छैन। तर पनि हाइड्रोमा कस्तो स्टकहरू लिने भन्दाखेरि चाहिँ मैले अघिल्लो भिडियोमा भनिसकेको थिएँ, तपाईँहरूले चाहिँ लिँदाखेरि चाहिँ आइदर तपाईँहरू के त भन्दाखेरि चाहिँ लो क्याप अनि त्यस पछाडि चाहिँ लो क्याप फन्डामेन्टली स्ट्रङ एउटा, अर्को हाई क्याप फन्डामेन्टली स्ट्रङ है, हाई क्याप फन्डामेन्टली स्ट्रङ। अनि चाहिँ लिँदाखेरि चाहिँ सकभर अनलकिङ पिरियड नसकेको अझै अझै लामो भएको लिँदा राम्रो, तत्काल भएकोले चाहिँ डुबाउन सक्छ होइन। तपाईँहरूलाई चाहिँ अनलकिङ पिरियड हेर्ने पनि मैले सिकाइदिइहालेँ। अनलकिङ हेर्ने थाहा छैन भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ जानु, अनि त्यस पछाडि चाहिँ यहाँ ब्रोकर जोन भन्ने छ, सरी फन्डामेन्टल जोन भन्ने छ, fundamental zone, sorry fundamental zone. यहाँ तपाईँहरूले चाहिँ जस्तो एकुमुलेसन डिस्ट्रिब्युसन यो हामीलाई चाहिँदैन, नेप्से चार्ट भयो, अनि चाहिँ फन्डामेन्टल जोन, फन्डामेन्टल जोनमा चाहिँ अनलक पिरियड भन्ने प्रमोटर्स भन्ने छ, यहाँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। जस्तो साहसको चाहिँ 24 महिना 10 24 2024 10 महिना 2 गते चाहिँ अनलक हुँदै रहेछ उसको प्रमोटर भनेको चाहिँ टोटल चाहिँ प्रमोटरसँग 2.45 करोड किता चाहिँ प्रमोटरसँग छ, त्यो मार्केटमा चाहिँ आउँदैछ भनिसके पछाडि चाहिँ तपाईँहरूले के बुझ्नु भन्दाखेरि यस्ता स्टकहरूमा चाहिँ सकभर अगाडि चाहिँ इन्ट्री नलिनु होइन। उनीहरूको प्रमोटरले बेचिसके पछाडि प्राइस एउटा रेन्जमा जान्छ, सप्लाई भइसके पछाडि त्यस पछाडि लिँदा चाहिँ बेटर हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भनिराखेको हुन्छु होइन। अनि त्यस पछाडि चाहिँ जस्तो यहाँ लो क्याप कम्पनी छन् होइन, जस्तो यही उसको पनि ब्याङ्किङको, सरी यो हाइड्रोको लगाइदिउँ म, यो आज देखाइरहेको छैन यसले है, यसले आज देखाइरहेको छैन, त्यही यहीँ गएर हो, यहीँ देखिन्छ है। तपाईँहरूले ख्याल गर्नुभयो भने चाहिँ यहीँ यसमै हुन्छ, यसमा नै के हुन्छ त भन्दा लो क्याप कुन कुन सेक्टरको सेक्टर यहाँ तपाईँले चेन्ज गर्नु पाउनुहुन्छ यसरी, माइक्रो फाइनेन्सको कुन, यसले आज देखाइरहेको छैन है। यसरी चाहिँ तपाईँहरूले उ गर्नु पाउँछ, यहीँनिर पनि हुन्छ। जान्नुभयो भने चाहिँ फ्लटेड सेयर चाहिँ कुनमा कम छ त, ओके। आज इरर आइरहेको छ, 0 0 0 देखाइरहेको छ, यस्तो हुँदैन, फ्लटेड सेयर छ पक्कै पनि, त्यो भएर चाहिँ यसको उसमै चार्टमै जाउँ है, म चार्टमा भन्छु। अबको मार्केट जस्तो यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ हाइड्रो होइन, हाइड्रो यसले चाहिँ हाम्रो अबको के छ त भन्दाखेरि चाहिँ किन्ने जोन कुन हो, म अब सिधै केही नबोलिकन भन्छु, किन्ने जोन कुनै होइन, किन्ने जोन जुन मैले यहाँ लाइन लगाइदिएको छु यही नै हो होइन। किन्ने जोन योभन्दा पर्फेक्ट अर्को कुनै पनि हुन सक्दैन। यहाँनिर तपाईँले मैले इलेट वेब अनुसार नै हेर्ने हो भने ल हेर्नु त, इलेट वेब जस्तै बनाउने हो भने 0 1 2 3 4 5 यसैमा हुन आउँछ है। यसको अझै तपाईँहरूलाई चाहिँ म कन्फर्म गरिदिन्छु, यसको लागि चाहिँ 0 3 4, ओके यही नै हुन्छ। ल यो भनेको कुन त भन्दाखेरि चाहिँ तपाईँको 2754 अहिले 3000मा छ, 2895देखि 2754को जोन चाहिँ के रहन्छ त भन्दाखेरि चाहिँ पर्फेक्ट रहन्छ है। यो हाइड्रो बाई पोजिसन बाईको लागि, हाइड्रोमा पोजिसन लिनको लागि मैले भनिहालेँ, यो जुन यो तपाईँहरूलाई मैले ब्यान्ड बनिदिएको छु, यो रेड गरिदिन्छु ल, यो रेड हो। यो जोन भनेको चाहिँ तपाईँहरूको बाई पोजिसन लिनको लागि हाइड्रोको लागि योभन्दा उपयुक्त समय कुनै पनि रहँदैन है, योभन्दा उपयुक्त समय कुनै पनि रहँदैन। अब हाइड्रो ठिक छ, ओभरअल पोजिसनमा छ, यसले थर्ड फोर, यसले पनि मार्केटले चाहिँ एउटा 2895को आसपासमा चाहिँ एउटा राइज दिन सक्छ। 2895को आसपासमा किनेर राख्दा केही के हुँदैन त भन्दाखेरि चाहिँ केही डर हुँदैन। ओभरअल यसको किन्ने पोजिसन भनेकै के छ त भन्दाखेरि यही हो, 2754सम्म चाहिँ झर्न सक्छ। योभन्दा तल झर्ने चान्स चाहिँ तत्कालको लागि देखिँदैन। त्यसपछि पनि हाइड्रो जाने लम्बा नै हो होइन, हाइड्रो जाने त्यसपछि लम्बा नै। त्यो भएर चाहिँ हाइड्रोमा एउटा चाहिँ लो क्याप एकदम फन्डामेन्टली स्ट्रङ, जस्तो कुन कुन छन् हाम्रोमा केबिएसएसहरू छ होइन, अनि त्यस पछाडि चाहिँ एसपिएल छ, त्यस पछाडि चाहिँ हाम्रो अर्को कुन कुन छन्, एसएमएच भन्ने छ होइन। हो यिनी स्टकहरू चाहिँ जस फन्डामेन्टली स्ट्रङ नै मानिएका हुन्छन्, यसलाई किन्नु। अनि हाई क्यापमा चाहिँ अथवा मिड क्यापमा चाहिँ रुरुहरू, रिडीहरू, एएचपिसीहरू, एसएचपिसी, सिएचसिएलहरू चाहिँ किनेर राख्दा तपाईँहरूलाई घाटा हुँदैन है। हाइड्रोको लागि चाहिँ यति नै भयो।